बालेनले गरे नमुनायोग्य काम। बालेनको यो काम देखेर सर्वत्र चर्चा चुलिन थालेको छ। खास गरेर बालेनले के गरे त उनले आफ्नै सामाजिक सञ्जालमा एक पोस्ट मार्फत जानकारी दिएका छन्। उनले भनेका छन्, विगत 3 वर्षदेखि विविध कारणवश रोकिएको हाम्रो पहिलो प्राथमिकतामा रहेको मध्येको उज्यालो महानगर योजना अन्तर्गत काठमाडौँ महानगरको लगानीमा करिब 10 करोडको लागतमा 62वटा हाई मास्ट लाइट जडानको काम तीव्र गतिमा भइरहेको छ। जस अन्तर्गत हालसम्ममा 12वटा लाइट प्रज्वलन भइसकेका छन्। दशैंभन्दा अघि बाँकी सबै लाइट प्रज्वलन गर्ने तयारी भइरहेको छ। अघिल्लो कार्यकालमा राखिएका तर बत्ती नबलेका 2000 भन्दा बढी सोलर स्ट्रिट लाइटलाई इलेक्ट्रिकलमा विस्थापित गरी हाल बलिरहेका छन्। साथै करिब 85 करोडको स्ट्रिट लाइट खरिद तथा जडानको अन्तिम चरणको तयारी भइरहेको छ, जसको सम्पन्नतापछि यसै हप्ताभित्र काठमाडौँ महानगर पूर्ण रूपमा उज्यालो हुने अपेक्षा गरेका छौँ। यता बालेनले आफूले गरेका कामहरूको सामाजिक सञ्जालमा प्रचार गरिरहँदा सत्ताबाट बहिर्गमन हुनुपरेका एमाले कङ्ग्रेसका नेताहरू भने बालेनमाथि आक्रोशित भइरहेका छन्। आज मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई भेटघाट गर्दै सिंहदरबार जलाउँछु भन्ने बालेनले नै कतै सिंहदरबार जलाएका त होइनन् भन्ने हिसाबमा अप्रत्यक्ष रूपमा सङ्केत गरेका छन्। पछिल्लो समय बालेनमाथि यसरी आरोप लागिरहँदा पनि बालेन अहिले चुपचाप छन्। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्यारोको आरोप लगाएका उनले त्यसपछि नागरिक सुशीला कार्की नेतृत्वको नागरिक सरकार बनिसकेपछि भने कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि बालेनको काम गर्ने रफ्तार बढेको हो कि या बालेनले भित्रभित्रै अर्को योजना बनाउँदैछन् भन्ने कुरा भने समयले देखाउँदै जानेछ।
नमस्ते बा। नमस्ते।
अब एकजनाले भेट्न 7 दिन नभएर उहाँलाई सामेल युवाहरूले भेट्न खोजेका।
यहाँनिर।
पछाडि जानु, पछाडि तपाईँहरू पछाडि बस्नु।
तपाईँहरू
युवाहरूले 3-4 दिनदेखि भेट्नु पऱ्यो। हिजो एकदम भिड भएर यहाँ युवाहरूलाई मैले हिजो सम्झाएको थिएँ। हामीले चाहिँ तपाईँको हामी अभिभावक बालेन पनि हामी भेट्नु पर्ने भन्ने थियो। हिजो ठुलो भिड थियो, नभेट्यो भने आज अब हुन्छ पनि कति हुन्छ यसै गरी इन्डिभिजुअल ठाउँमा हुँदैन, यसरी गर्ने। अनि मैले यहाँ स्थानीयले पनि धेरै भेट्नु पर्ने भएको एक समय राखेको छ भनेर भोलि बिहान एकचोटि स्थानीय समय दिनु पर्यो। स्थानीय पनि 100-150 भेट्नु खोजेको छ। एक बिहान चाहिँ हामी स्थानीयलाई अब धेरै लामो पर्छ, एक भेट्छ।
बाहिरको जनताले पनि
अब युवाहरू फोटो खिच्ने यहाँ हामी फोटो युवाहरू क्लोज बाटो
मेरो पनि हुँदैन,
अनि यहाँ मेचासँग बस्यो, पालो पनि
यसो मिलाएर।
हल्ला नगर्ने सक्छ। एक लाइन यता पाउनु, एक लाइन यता पाउनु, दुईवटा उठ्नु, दुईवटा पाउनु, ठ्याक्कै हुँदै जानु। ल ल पुसो उठ्नु, ल पसो उठ्नु, पुसो उठ्नु, ठिक छ। ए उठ्नु ल ल किसान किसान उठ्नु नि यार, कति भइसक्यो क्या। खै मेरो भाइ।
ल
होइन,
ओ भाइ फोटो के
उसे खिच्ने म खिच्छु। सुशील खोइ?
ल होइन, अब
रबिन दाई, रबिन दाई
यता यसलाई चाहिँ पो खिचाउनु परेको छ त।
के यस्तो यो हाफ पाइन्टमा छु, बस
एउटा यो
उपाध्यक्ष मान्छे म जान्नु दाइ, बस्न त्यहाँ
मोबाइल देऊ न, मैले खिच्दा के भन्नु, दाइले खिचेपछि भोलि पैसामा गौरव हुँदैन तिमीलाई, दाइले उसले खिच्यो भनेर। ल
अब म मेरो यहाँ यो केटो आइरहेछ जिएनजी या फेरि ल ले दाइ बाबु।
हल्ला नगर्ने जेनजी अहिले डिजिटल जेनेरेसन हाम्रो।
पछाडि चाहिँ हट्दिनु दाइ।
ठिक छ, अब कतै बस्यो भने केही हुँदैन क्या,
राज दाइ,
हजुर म होइन यहाँ छोरा उता बस।
राज दाइ
भूपू सैनिक सङ्गठनले यताउति सरसफाइमा बहुत काम गर्नुभएको छ, उहाँले मिहिनेत गर्नुभएको छ। अब एक दुई दिन अझ गर्नुपर्छ, यो ऊ बनाउनु पर्छ।
मेरो
ल को तिमी बैसा अल्मल नगर छिटो किन
बिहा भन्ने
भयो
हान्ने।
मेरो
रबिन दाइ एउटा खिच्नु त म बस।
गुरुङ बस तिमी एउटा बस तिमी यहाँ किन यसबाट
म यसबाट खिच्नु पठाइदिन्छु नि, म पठाइदिन्छु क्या तपाईँलाई।
ल रोशन र गुरुङ बस्यो एउटा। ल जाऊ जाऊ
दाइ जाने म खिच्छु नि तपाईँको।
गइहाल न, ढिलो हाल्नु। कोही बाँकी छ फोटो खिच्न? जानु।
यतापट्टि क्यामेरामा हेरिरहेको छु सबै। अब आशिषले खिच्दैछ।
बिन्जी
सोधौँ सोधौँ सोधेर आउन।
चलो बस्यो बस्यो, मेरो फोन आइसक्यो, म यसबाट दिन्छु क्या। उहाँ सुन्नु है, उहाँ क्यामेरा बस।
क्यामराम्यान।
ल भयो
हुन्छ हुन्छ।
ल
ए
ल राम्रो, अर्को साइड जानु। ल बोल्नु, अरू कोही छ त? ल युवाहरू अब एकछिन रेस्ट गर्छ।
जाउ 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 सबैजना। नमस्ते बा। नमस्ते।
अब एकजना एकजना भेट्न साध्य नभएर उहाँलाई सामेल युवाहरूले भेट्न खोजेको।
यहाँनिर।
माथि।